जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 जोगीडाँडाबाट तपाईँहरू समक्ष एउटा यो महत्त्वपूर्ण भिडियो सन्देश लिएर आएको छु। एकजना आदरणीय हजुरबुबा हस्त बहादुर श्रेष्ठ, जो अहिले 90 वर्षको आसपासमा हुनुहुन्छ, र आज यो भीमसेन पूजा हुँदै गर्दा यसको महत्त्व, इतिहास र आजभोलि चलेका चलनको विषयमा म केही प्रश्न गर्ने जमर्को गर्नेछु। बा नमस्कार।
नमस्कार।
अनि यो भीमसेन पूजा के कसरी कहिलेदेखि मनाइँदै आइयो, यसको इतिहास के छ?
यसको उहिले जिजु बाजे पाल्ने रहेछ, उहिले उत्पन्न भएको दोलखामा रहेछ हो कि, त्यहाँबाट भीमसेन त्यहाँ निस्केको रहेछ, थाहा रहन्छ मान्छेलाई।
हजुर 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 हो हो
यो ढाकेर चाहिँ त्यो ठुलो ढुङ्गा एउटै गरेछ के हो कि, अर्को दुइटा लाएछ, अनि पनिले हान्दाखेरि खुन आएछ।
हजुर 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 हजुर
त्यहाँबाट धामी राख्दा त्यो मान्छे मऱ्यो पनि हो कि।
हजुर।
अनि त्यो भीमसेन उत्रिएर भएर पूजा गरेको थालेको उहिलेदेखिको।
यो दोलखाको भीमसेन थानबाट।
भीमसेन उठेको
अनि अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ कहिलेदेखि गर्न थालियो?
यो अहिले 3 वर्ष भयो।
ए 3 वर्ष भयो।
न त उहाँ जान्थ्यौँ हामी।
हजुर, उहाँ दोलखा जानुहुन्थ्यो।
दोलखा 10-12 खेप पुग्यो हामी।
हो। अब यहाँ त्यसो भए मन्दिरको पनि आवश्यकता रहेछ, यहाँ यो मन्दिर बनाउनु पर्ने आवश्यकता देखियो।
यो मन्दिर एउटा बनाउनु पऱ्यो, ठुलो कुरो आवश्यक त्यो छ, मन्दिर बनाउनु पऱ्यो, मजाले ढोका हाल्नु पऱ्यो हो कि।
हो हो हो
अनि यो अब हामीले उहाँ जानु छोड्यौँ हो कि, उहाँको मान्छेले के भनेको थियो भने तपाईँहरू यो बच्चाले लिएर आउनु होइन, उहीँ मन्दिर बनाउनु अनि उहीँ पूजा गर्नु, यसै दुःख गर्नु पर्दैन, सामान खर्च बोक्नु पर्दैन भन्थ्यो क्या।
हजुर हजुर हो हो। ए यहाँ तपाईँको यो एरियामा हेर्दाखेरि श्रेष्ठ समुदाय पनि धेरै हुनुहुन्छ होइन? त्यो हुनाले अब तपाईँहरूको आफ्नो परम्परालाई चाहिँ अगाडि बढाउन
अगाडि बढिदिनु पऱ्यो क्या,
पक्कै पनि यहाँको चाहिँ स्थानीय सरकार होइन, प्रदेश सङ्घ सरकारले चाहिँ केही कुरा हेरिदियो भने चाहिँ अझ उत्तम हुनेछ। अनि गाउँ समाजमा पनि मिलेर एउटा खालको चाहिँ युनिटी बनाएर चाहिँ काम गरियो भने झन् राम्रो हुने रहेछ।
झन् राम्रो, त्यही भने खोजेको
सरकार पक्ष पनि स्थानीय पक्ष पनि मिलेर एउटा चाहिँ
सबै एउटा मन्दिर चाहिँ बनाऊ भन्ने धारणा देख्यो क्या हामीले।
बनाउनु पर्ने देखियो। हजुर।
हेर
अनि यसको अरू विशेषताको विषयमा केही भन्नु छ हजुरलाई?
के भन्नु अब, त्यो यही चैत दसैँ गर्ने हो, ठुलो दसैँ गर्ने हो, गर्दाखेरि सबैजना मिलेर है, फेरि योले मात्रै होइन, सबैजना मिल्नु पऱ्यो।
हजुर हजुर हजुर
आफ्नो भाकल चाहिँ जहिले गर्दा हुन्छ हो कि।
हजुर हजुर हजुर।
यो ठुलो चाहिँ गर्दाखेरि, यो दसैँ गर्दाखेरि राँगै गर्नुपर्छ।
ए अनि यसको उद्देश्य यो पूजा गर्दाखेरि चाहिँ हुने त्यो फाइदाको विषयमा केही जानकारी छ हजुरलाई?
बस
यो भीमसेनको पूजा।
जानकारी छैन। यसको भेटी चाहिँ जम्मा गरेर चाहिँ एउटाले भएको रहेछ, त्यो केही काम लाग्छ भनेर भेटी चाहिँ क्या, त्यो भेटी सबै नराखिकन यहाँ खाँदा नि भोज गरेर हुने, तर नगर्नु।
ए हजुर हजुर हजुर। ए हो हो
त्यो भेटीले एउटा काम त्यहाँ गर्ला हो कि, जम्मा हुँदा हुँदा 400-500 त भइहाल्छ एक खेपमा, नभए 300 त कहीँ नजा हो कि।
हजुर हजुर हो हो हजुर हो
जम्मा 40 घर पो छ त यहाँ त।
हजुर हजुर। अनि अहिले कति वर्ष हुनुभयो हजुर?
तर नभए पुग्न 2 वर्ष बाँकी छ।
88 वर्ष हुनुभयो। ए पहिलाको यहाँको इतिहासको बारेमा यहाँ ठ्याक्कै महाकाली थान पनि यहाँ हुनुहुन्छ होइन? त्यो विषयमा थप केही जानकारी छ इतिहासको, त्यो महाकाली थानको इतिहासको विषयमा?
त्यो महाकाली उहिलेको हो, अहिलेको होइन।
हजुर हजुर
उहिले यो बोटीको ससुरा थियो नि, हो पूजा ऊ जानुपर्ने जसरी पनि, धामी पनि हो।
हजुर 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 हो हजुर
त्यहाँबाट अनिखेर त्यहाँ पूजा आँदा केही बिग्रियो भने यसरी नै सर्प त्यो ढुङ्गामा झर्थ्यो, केही बिग्रियो भने हेरे वस्तु हरायो भने पनि त्यहाँ धुपदारी गरेर चाहिँ निकालिदिइहाल्ने फेरि।
हजुर हो हो हजुर।
त्यो त त्यो सत्य यो पनि
ए हजुर हजुर।
हेर। अनि पूजा गर्थ्यो होला, आउँथ्यो बुढो, त्यो बत्ती बालेको भएर चामल त्यो भेटीसेटी उसले जिम्मा लाउँथ्यो।
ए
अहिले चाहिँ यो भेटीसेटी सबै एउटा काम त लाग्छ भनेर जम्मा गर्न थालेको हामीले।
हो हो हो। ए
खाएपछि सकिहाल्यो।
त्यो महाकाली थान चाहिँ तपाईँहरूले सुने अनुसार कहिलेदेखिको चाहिँ यो उत्पत्ति हो?
त्यो त पहिले त के थाहा त हामीलाई त नि उत्पत्ति त त्यही बुढालाई थाहा थियो, उहिले उसैले निकालेको थियो त्यहाँ।
बाबुबाजेले त्यो विषयमा केही जानकारी गराउनु भएको छैन?
बाउ बाजेले कुरो चाहिँ गरेको थियो, तर बिर्सेँ मैले के फेरि त्यो बिर्सकेँ।
हजुर। ए ए
नत्र भने यो महाकाली पूजा त्यो बुढाले नै लानुपर्ने, जसरी पनि लौ टेकेर कुरेर जानुपर्ने, उसले ठ्याक्क चाहिने पूजाहरू हुने फेरि।
हो जानुपर्ने। ए
त्यो त थियो चलन, त्यो थियो। अहिले
अरू सबै आनन्दै छ तपाईँलाई?
सबै आनन्द छ, म त
सबै ठिक छ, स्वास्थ्य सबै राम्रो छ?
राम्रो छ, धन्यवाद। अहिले त सबै खपिरहेछ, जम्मा 36 गर्छ हाम्रो खाल, एउटा बाजेको छोरा नाति पनाति खनाति।
हजुर हजुर। ए हस्, धन्यवाद।
ल धन्यवाद नानी।